सांसदहरूले पनि बोल्न पायो भनेर बोलेको बोले गर्ने, अर्काको समय चाहिँ खाइदिने, त्यस्तो गर्न चाहिँ हुन्न।
अँ
किनभने हामी नेपालीहरूले समयको पाबन्दी भन्ने कुरा चाहिँ बुझ्दै बुझ्दैन, बुझ्दै बुझ्दैन।
अँ
त्यस कारणले समयको पाबन्दीलाई चाहिँ एकदम ख्याल राख्नुपर्छ होइन।
अँ।
छोटो बोल्ने, लामो बोलेर केही फाइदा छैन क्या। लामो गरेर बोलेर पनि आखिरमा त्यसको केही अर्थ आएन भने लामो बोलेको केही अर्थ हुँदैन।
छोटो मिठो।
छोटो बोल्ने हो, टु the point बोल्ने हो र त्यसको लागि चाहिँ समयको पाबन्दी चाहिँ के अरे मान्नुपर्छ। मैले सुझाव दिने होइन, सभामुख जस्तो मान्छेले आफैले सोचेर होइन, आफैले सोचेर के गर्दाखेरि चाहिँ देश अब भनौँ न संसद राम्रोसँग सञ्चालन गर्ने हो, उहाँले नै आफैले सोच्नुपर्छ, अर्काको सुझाव सुन्ने होइन, आफ्नो दिमाग लगाउनुपर्छ। बलियो परिस्थिति भनेर राजनीतिक कुरामा मेरो बलियो परिस्थिति सरस्थिति भन्ने आउँदैन। अब देश विकासको कुरामा परिस्थिति चाहिँ बलियो नै आउँछ। भाइबन्दी गर्नु हुँदैन, सबभन्दा ठुलो कुरा भाइबन्दी गर्नु हुँदैन, कसैको दबाबमा काम गर्नु हुँदैन होइन। अब जस्तो पहिलाको कुरा के थियो भन्दाखेरि गृहमन्त्रीले कारवाही कुनै किसिमको कसैलाई कारवाही गर्न खोजे पनि अब दलको नेता, प्रमुख नेताहरूको दबाबमा अथवा दलको प्रभावशाली नेताहरूको दबाबमा चाहिँ गृहमन्त्रीले पनि गर्न सक्दैन थियो क्या पहिला पहिलाको कुरा। त्यो प्रष्टसँग उदाहरण सबैलाई थाहा छ। त्यसैले गृहमन्त्रीले चाहिँ कुनै अब राम्रो काम गर्नु पर्यो, राम्रो काम गर्दाखेरि अब दबाब नदिकन गरेको एकदम तदारुकताका साथ ठोकेको राम्रो हुन्छ। प्रतिशत त जसलाई ठोक्यो उसलाई प्रतिशत त भनिहाल्ने।